सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ। 34% मानिस सुर्तीजन्य पदार्थको प्रयोग गर्दै सम्बन्धी प्रसङ्गबाट। नेपालमा 34% मानिसले सुर्तीजन्य पदार्थको प्रयोग गर्ने गरेको पाइएको छ। नेपाल विकास अनुसन्धान प्रतिष्ठानले गरेको सर्वेक्षण अनुसार कुल पुरुषमध्ये 57% र कुल महिलाको 11% गरी समग्रमा 34%ले सुर्तीजन्य पदार्थको प्रयोग गर्ने गरेको पाइएको हो। सबैभन्दा धेरै कर्णाली प्रदेशमा 47.8% मानिसले कुनै न कुनै किसिमको सुर्तीजन्य पदार्थको प्रयोग गरिरहेका छन् भने सबैभन्दा कम बागमती प्रदेशमा 24%ले सुर्तीजन्य पदार्थको प्रयोग गर्ने गरेको देखिएको छ। सुर्तीजन्य पदार्थ प्रयोग गर्ने 34% मध्ये सबैभन्दा धेरै 55देखि 69 वर्ष उमेर समूहका मानिस धेरै छन्। युवा वर्गमा हुक्का र ई सिगरेटको प्रयोग बढ्दै गएको सर्वेक्षणले देखाएको छ। अध्ययनले सुर्तीजन्य पदार्थको प्रयोगले असरमा नेपालबाट हरेक वर्ष 37,529 जनाको ज्यान जाने गरेको देखिएको छ। सर्वेक्षण सन् 2024को सुरुवातमा सबै प्रदेशका 18 ठाउँमा छनौट गरी गरिएको थियो। सुर्तीजन्य सर्वेक्षण प्रतिवेदनमा सुर्तीजन्य वस्तुको नियन्त्रणका निम्ति कर र खरिद मूल्य बढाउनु पर्ने सुझाव छ। अहिले नेपालमा सुर्तीजन्य वस्तुको खुद्रा मूल्यमा 41% कर लगाइएको छ, तर यो दक्षिण एसिया देशमध्ये सबैभन्दा कम रहेको प्रतिष्ठानले जनाएको छ। विश्व स्वास्थ्य संगठनले सुर्तीजन्य पदार्थको खुद्रा मूल्य 75% कर लगाउनु पर्ने मापदण्ड तोकेको छ। अहिलेको तुलनामा 35% कर वृद्धि हुँदा 12देखि 14 अर्बसम्म राजस्व उठ्ने र 8% खपत घट्ने देखिएको छ। यसैबीच आज मेरो स्वास्थ्य मेरो अधिकार भन्ने नारासहित विश्व स्वास्थ्य दिवस मनाइएको छ। सिराहामा हतियार देखाएर मनी ट्रान्सफरको 15.5 लाख रुपियाँ लुटिएको छ। सिराहाको विष्णुपुरमा सञ्चालित शिवमनी ट्रान्सफरको 15.5 लाख रुपियाँ सिराहा सदरमुकाममा बिहान 11 बजेतिर हतियारधारीले लुटपाट गरेका हुन्। सिराहाको ग्लोबल ब्याङ्कबाट निकालेर पुरुषोत्तम यादवले लिएर जाँदै गरेको रुपैयाँ भारतीय मोटरसाइकलमा आएका हतियारधारीले लुटेका हुन्। भारततर्फ भागेका हुन सक्ने प्रहरीको आशंका छ। उनीहरूको खोजी कार्य तथा थप अनुसन्धान भइरहेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले बताउनुभयो। रौतहटमा ट्र्याक्टरको ठक्करबाट एक बालकको ज्यान गएको छ। मृत्यु हुनेमा गुजरा नगरपालिका 4का शेख असमुल्लाका 13 वर्षीय छोरा शेख शाह नवाज छन्। धनसारबाट जंगल सरैयातर्फ जाँदै गरेको ना 7 त 757 नम्बरको धान काट्ने ट्र्याक्टरको बिहान 7:15 बजे साइकलबाट बाटो काट्ने क्रममा बालकलाई ठक्कर दिएको थियो। घाइते बालकलाई तात्काल उपचारका लागि चन्द्रपुरतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। पीडित परिवारले मृतकको शव फिर्ता ल्याई घटनास्थलमा राखेर आवत जावत बन्द गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न स्वास्थ्य कार्यक्रमको दायरा वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजित 8औं स्वास्थ्य बीमा वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले स्वास्थ्य सेवालाई समतामूलक ढंगले स्वास्थ्य बीमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न स्वास्थ्य कार्यक्रमको दायरा वृद्धि गरी यस कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले स्वास्थ्य बीमा ऐनको प्रावधान अनुसार औपचारिक क्षेत्रहरू, शिक्षा, कर्मचारी लगायतका प्रतिनिधिहरूको आमदनी अनुसारको स्वास्थ्य बीमा अनिवार्य गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले स्वास्थ्य बीमामा आकर्षण बढाउन, बीमितले सेवा लिने प्रक्रिया सहज बनाउन, सेवा गुणस्तर कायम गर्न, सेवा प्रदायक संस्थालाई अझ सेवा मैत्री बनाउन, सुशासन तथा वित्तीय अनुशासन कायम राख्न, स्वास्थ्य बीमा कार्यक्रमबारे प्रभावकारी साक्षरता अभियान चलाउन विषय आजको प्रमुख चुनौती रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले स्वास्थ्य बीमालाई अझ बढी प्रभावकारी बनाउन स्वास्थ्य बीमा बोर्डले लागू गरेको सहभुक्तानीको व्यवस्था, अनलाइन सदस्यता दर्ताको व्यवस्था, रियल टाइम क्लेम सिस्टम, समयमै शोध भर्ना, प्रविधि मैत्री बीमा प्रणाली जस्ता व्यवस्था र प्रावधानहरू चुनौती लक्षित सुधारको योजनाहरू रहेको बताउनुभयो।
भौगोलिक हिसाबले पूर्णतातर्फ उन्मुख भए पनि हालसम्म यस कार्यक्रममा करिब 26% जनसङ्ख्या आबद्ध छन्। स्वास्थ्य बीमाको नवीकरण गर्ने दर 2/3 रहेको देखिन्छ। स्वास्थ्य बीमा ऐनको प्रावधान अनुसार पनि औपचारिक क्षेत्र जस्तै शिक्षक, कर्मचारी लगायत जनप्रतिनिधिहरूको आम्दानी अनुसारको स्वास्थ्य बीमा अनिवार्य गर्न आवश्यक छ। यसरी मात्रै स्वास्थ्य बीमा कार्यक्रमलाई देशको अनिवार्य कार्यक्रमका रूपमा स्थापित गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। यस कार्यक्रममा आकर्षण बढाउन राज्य र सेवा प्रदायक निकायबाट लिनुपर्ने केही महत्त्वपूर्ण कार्यभारहरू छन्, जसमा बिमितले सेवा लिने प्रक्रिया सरल बनाउने, सेवाको गुणस्तर कायम गर्ने, सेवा प्रदायक संस्थाहरूलाई अझ सेवा मैत्री बनाउने, सुशासन तथा वित्तीय अनुशासन कायम राख्ने, स्वास्थ्य बीमा कार्यक्रमबारे प्रभावकारी साक्षरता अभियान सञ्चालन लगायतका विषयहरू यस कार्यक्रमका र यस सन्दर्भका मेरो विचारमा प्रमुख चुनौतीहरू हुन्। यस कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाउन स्वास्थ्य बीमा बोर्डले लागू गरेको सहभुक्तानीको व्यवस्था, अनलाइन सदस्यता दर्ताको व्यवस्था, रियल टाइम क्लेम सिस्टम, समयमै शोध भर्ना, प्रविधि मैत्री बीमा प्रणाली जस्ता व्यवस्था र प्रावधानहरू चुनौती लक्षित सुधारका योजनाहरू हुन् भन्ने पनि मेरो विश्वास छ। स्वास्थ्य सेवालाई समतामूलक ढङ्गले स्वास्थ्य बीमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न स्वास्थ्य कार्यक्रमको दायरा वृद्धि गरी यस कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउनै पर्दछ। पनि म जानकारी गराउन चाहन्छु र यसबारे ठोस गृह कार्य गरिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न सकिने सम्भावनालाई दृष्टिगत गर्दै आवश्यक अध्ययनका आधारमा यथोचित निष्कर्षमा पुगिने कुरा समेत म स्पष्ट गर्न चाहन्छु। किनकि विकासको बृहत्तर परिभाषामा भौतिक र मानवीय विकास सँगसँगै जोडिएका हुन्छन्। यी कार्यक्रमलाई त्यसरी विकास गर्न सक्दा मानवीय विकास र स्वास्थ्य सेवाका क्षेत्रमा फड्को हान्न सकिन्छ भन्ने पनि मेरो विश्वास छ। विक्रम सम्वत 2090 सम्ममा सबै नेपाली नागरिकलाई सहभागी गराउने उद्देश्यका साथ स्वास्थ्य बीमा कार्यक्रमको प्रचार, प्रवर्धन र विकासका निम्ति सरकारको तर्फबाट आवश्यक पहल लिइने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। आजै मात्रै पनि हामी स्वास्थ्य क्षेत्रमा केही ठुला परियोजनाहरू जसले प्रत्यक्ष जनताको जीवनमा सकारात्मक प्रभाव पार्छ, त्यस्ता परियोजनाको बारेमा नेपाल सरकारले आउँदो नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल सुरु गरेको जानकारी पनि म गराउन चाहन्छु। र कहीँ न कहीँ हामीले यसपटक चाहिँ जनताको पक्षमा, जनताको स्वास्थ्यको पक्षमा केही ठोस परियोजना अगाडि सार्ने तयारी भइरहेको छ।
प्रधानमन्त्री दाहालले सरकारले सबै स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्न संघीय, प्रदेश र स्थानीय सरकारबाट प्रदान गर्ने सेवा तथा सिफारिसहरूमा स्वास्थ्य बीमा कार्ड अनिवार्य गर्ने जस्ता महत्त्वपूर्ण नीतिगत सुधारका लागि गृहकार्य भइरहेको बताउनुभयो। सरकार बीमा रकमलाई बढोत्तरी गरी स्वास्थ्य बीमा कार्यक्रममा आकर्षण एवं प्रभावकारिता ल्याउन प्रतिबद्ध रहेको बताउनुभयो। स्वास्थ्य बीमा कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न सक्ने सम्भावनालाई नियालेर आवश्यक अध्ययनका आधारमा यथोचित निष्कर्षमा पुग्ने प्रधानमन्त्री दाहालले बताउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापाले राष्ट्रिय सूचना आयोगले आफ्नो दायित्व पूरा गर्नुपर्ने बताउनु भएको छ। सभापति थापाले आम नागरिकमा सूचनाको हक पहुँच गराउनका लागि स्थापना गरिएको संवैधानिक आयोगको रूपमा रहेको सो आयोगले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सूचना आयोगले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभापति थापाले सूचनाको हक माग्दा कुनै कार्यालय, संस्था वा नेताहरूले नदिएको गुनासो आम नागरिकले गर्ने गरेकोले गर्दै त्यसलाई पूरा गर्ने दायित्व सरकार र संसदको रहेको प्रश्न पार्नुभयो। राज्यका कमी कमजोरीका कारण संविधानमा मौलिक हकको रूपमा राखिएको धेरै प्रावधानहरू कार्यान्वयनमा आउन नसकेको पनि थापाको भनाइ थियो। सभापति थापाले आम नागरिकलाई सूचनाको हकमा पहुँच विकास गर्ने काममा सरकार र संसद पनि जिम्मेवार भएर काम गर्नुपर्ने बताउनुभयो।
वास्तवमा मौलिक हकका विषयमा धेरै कुराहरू राख्यौँ र यो संविधान वास्तवमै लिखित रूपमा हेर्ने हो भने संसारको उत्कृष्टै संविधानभित्र पर्दछ, तर व्यवहारमा हेर्ने हो भने हामी धेरै कमजोर छौँ। हामीले जे जति प्रयोग गर्न सक्थ्यौँ त्यो कुराको मात्रै नदिएर हामीले धेरै कुराहरू दियौँ, तर त्यसको कार्यान्वयन गर्ने पक्षमा राज्यको तर्फबाट केही कमी कमजोरी छन् र यसलाई फेरि पनि कमी कमजोरी छन् भनेर हामीले हेरिराखेर त भएन, प्रतिक्रिया दिएर मात्रै त भएन। त्यसैलाई यसलाई कार्यान्वयन कसरी ल्याउने गर्ने हो। र कतिपय ठाउँमा धेरै इस्युहरू उठिरहेछन्। हामीले कुनै पनि सूचनाको हक माग्दा कुनै कार्यालयले, कुनै जने संस्थाले, कुनै नेताले दिएनन् भन्ने गुनासाहरू पनि आउँछन्। त त्यो गुनासालाई मेटाउनका लागि वास्तवमा नेपाल सरकारले र संवैधानिक व्यवस्थाले पनि संवैधानिक आयोग पनि व्यवस्था गरेका छौँ हामीले। यो समूह सम्बन्धित कुरा संवैधानिक आयोगको रूपमा रहेको अहिले हाम्रो प्रमुख आयुक्तज्यू हुनुहुन्छ, यसको अध्यक्षता उहाँले गर्नुभएको छ। सूचना सम्बन्धी अलिकति विज्ञ मान्छे पनि हो उहाँ। म उहाँलाई त उपसचिवदेखि सहसचिव हुँदै सचिव हुँदै अहिले आयुक्तसम्म पनि म चिन्दछु। त्यसो भए हुनाले विषय विज्ञलाई नै यो आयुक्त बनाएको हुनाले हजुरले यो दायित्व पुरा गर्नुपर्नेछ। र अब जनताका बिचमा कसरी यो जाने सूचनाको हक लिने र जनतालाई कसरी सुरक्षित गरेर त्यो व्यवस्थापन गर्ने भन्ने कुरा यो आयोगको पनि जवाबदेहिता हो र सरकारको पनि जवाबदेही हो र हामी जुन संसदको पनि यसको जवाबदेहिता छ। त्यसो भएको हुनाले सबै नागरिकहरूको पनि जवाबदेहिता छ।
सभापति थापाले नेपालको संविधानमा धेरै अधिकार दिए पनि त्यसलाई कार्यान्वयनमा लैजाने विषय भने कठिन बन्ने गरेको स्मरण पनि गराउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लोकतन्त्रलाई सुदृढ र निर्वाचन प्रणालीलाई व्यवस्थित तुल्याउन गरी अघि बढाइएको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदालाई सार्वभौम सत्ता सम्पन्न संसदले थप समृद्ध तुल्याउने बताउनु भएको छ। निर्वाचन व्यवस्थापन विधेयक र प्रतिनिधि सभा र प्रदेशसभा सदस्य उपनिर्वाचनका सम्बन्धमा निर्वाचन आयोगद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा जुन विषयवस्तुले निर्वाचन प्रणाली समृद्ध ल्याउने त्यसलाई समर्थन गर्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचन व्यवस्थापन सम्बन्धी कानुनको मस्यौदामा आयोगले दिएको सुझाव समावेश गर्न सकिएमा दलहरूको राजनीतिक चरित्र र समाज सुधारमा कोसे ढिङ्गा साबित हुने बताउनुभयो। निर्वाचनमा देखिएका कैयौं विसङ्गति र विकृति अन्त्य गर्न बनेका कानुनको प्रभावकारी कार्यान्वयनमा जोड दिने बताउँदै गृहमन्त्री लामिछानेले आगामी दिनमा पार्टीको आन्तरिक र समग्र मुलुकको समग्र लोकतान्त्रिक पद्धतिको विकासमा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। आयोगले मन्त्रालयमा पठाएको निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयकमा केही सामान्य छलफलपछि सदनमा पठाइने बताउँदै गृहमन्त्री लामिछानेले केही राम्रा विषयलाई मस्यौदामा थप समावेश गर्न आफूले आयोगलाई सुझाव दिएको बताउनुभयो।
सही ढङ्गले लिएर जाने हाम्रो अहिले पछिल्लो समय जुन निर्वाचन प्रणाली छ, राजनीतिक रूपमा जुन एउटा अलिकति विचलन जस्तो देखिएको छ, जसका कारणले चाहिँ प्रभाव परेको छ, त्यसलाई सुधार कसरी गर्न सकिन्छ भन्ने कुरामा अत्यन्तै प्रभावकारी हुने विषयहरू निर्वाचन आयोगले राखेको छ। ती कुराहरू यदि हामीले समावेश गर्न सक्यौँ र जुन विशेष गरेर राजनीतिक दल सम्बन्धी कानुनको कुरा र निर्वाचन आयोग सम्बन्धी कानुन, यिनलाई यो व्यवस्था चाहिँ कानुनमै गर्न सकियो भने साँच्चै नै एउटा निर्वाचनमा जुन किसिमको एउटा अपेक्षा गरिएको छ राजनीतिक दलहरूको राजनीतिक चरित्रका विषयमा र त्यसबाट निर्देशित भएर समाज कसरी अगाडि बढ्छ भन्ने विषयमा यो अत्यन्तै ठुलो कोसे ढुङ्गा साबित हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। पटक पटकको विभिन्न छलफल र आजको औपचारिक छलफलमा यहाँ उठेका विषयहरू अब हामीले विधेयक लिएर जाँदा तिनलाई समावेश गरेर सदनमा छलफल गर्न सकियो भने साँच्चै नै निर्वाचनमा देखिएका कैयौँ विकृति विसङ्गति को हल हुन्छ र आगामी दिनमा आन्तरिक लोकतन्त्र, पार्टीहरूको आन्तरिक लोकतन्त्र र देशलाई नै, देशको नै लोकतन्त्रका लागि त्यो एउटा ठुलो प्रभाव पर्ने काम हुन्छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ। अब हाम्रो तालुकदार मन्त्रालय भएको हुनाले गृह मन्त्रालयले यी विधेयकहरूलाई लिएर जान्छ र यहाँ समावेश भएका विषयहरू सदनमा छलफल हुन्छ। अब अड्काउनु पर्ने कुनै कारण नै छैन। केही कारण छ भने अन्तिम छलफल गर्नुहोला, त्यो अन्तिम छलफल पछाडि तुरुन्तै लिएर जान्छु। म आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो यो चिज सम्पन्न गर्ने हुटुटीमा छु भनेर भनेको छु। त्यस कारणले अब एकदम अन्तिम चरणमा छ, कुनै त्यस्तो धेरै मेजर डिसिजन्सहरू गर्नुपर्ने छैन। केही राम्रा चिजहरू छुटेको हुनाले मैले नछुटाउनुहोस्, यसलाई पनि समावेश गराउनुहोस् न, एउटा सार्वभौम संसदले छलफल गरोस् न, यसलाई सदनले पास गर्ने नगर्ने कुरा बेग्लै रहन्छ, तर समावेश अझ अझ बढी त्यसलाई जिम्मेवार बनाउने ठाउँहरू लगायतका प्रदेश सरकारका विषयहरू कयौँ विषयहरू त्यहाँ छन्। म एउटा मात्र छैन, धेरै विषयहरू छन् जुन चाहिँ राजनीतिक दलहरूबिच छलफल भएर होइन यसलाई चाहिँ लाने कि नलाने भन्ने एउटा दोधारमा बसेका विषयहरू पनि थिए, किन नलाने लैजाउँ न भन्ने यस्ता थुप्रै छन्, एउटा मात्र दुईवटा मात्र छैनन्। बझाङको इलामको निर्वाचनका विषयहरू, स्थानीय निकायको उपनिर्वाचनको विषय अलिकति समय लाग्ने कुरा आएको छ। टेन्टेटिभली मङ्सिरमा सकिन्छ कि भन्ने प्रस्ताव आएको छ। अब त्यसलाई हामीले हेर्छौँ, अब एकपटक हेरेर त्यसका अन्य विभिन्न पाटोहरूबाट अध्ययन गरेर मलाई लाग्छ अहिले नै अब सरकारले घोषणै गर्ने कुरा त होइन, तर प्रस्ताव चाहिँ टेन्टेटिभ हामी सक्छौँ होला भन्ने विषय यस अगाडि नै उठिसकेको हुनाले मलाई लाग्छ त्यसै सेरोफेरोमा हामी छलफल गर्न सक्छौँ जस्तो लाग्छ। यसअगाडि जे छलफल भएको थियो त्यो छलफलमा चाहिँ मङ्सिरमा जाने कुराहरू भएको रहेछन्। त्यस कारणले मैले चाहिँ किन रहेछ त्यो मङ्सिरमा किन अगाडि किन अथवा के अप्ठ्यारो रहेछन् भन्ने कुराको एउटा अध्ययन चाहिँ नि अहिले मैले पछिल्लो पदभार सम्हालेपछि हेर्नुपर्ने भएको हुनाले मलाई पनि त्यो टाढा लागेको चाहिँ छ, त्यति टाढा, तर त्यसलाई एकपटक मैले अध्ययन गर्न पाएँ भने त्यसमा थप प्रतिक्रिया दिन सकिन्छ होला, तर सकिन्छ चाँडै गर्न।
इलाममा हुने प्रतिनिधि सभा सदस्य र बाझाङको प्रदेशसभा सदस्य निर्वाचनमा सरकार संवेदनशील रहेको जनाउँदै उहाँले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र मितव्ययी तुल्याउने विषयमा सरकारको तर्फबाट पूर्ण सहयोग हुने विश्वास दिलाउनुभयो। यसअघि आयोगले उपनिर्वाचन तयारीबारे गृहमन्त्रीलाई जानकारी गराएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि जानकारी दिनुभएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा बोल्दै मन्त्री शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि जानकारी दिनुभयो। उहाँले सो विधेयक मन्त्री परिषदको विधेयक समितिबाट पारित भइसकेको बताउनुभयो। मन्त्री शर्माले मिडिया काउन्सिल विधेयक नै आउन लागेपछि केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा प्रेस काउन्सिल नेपालसँग सम्बन्धित दफाहरूमा कुनै निर्णय गर्न आवश्यक नभएको बताउनुभयो। उहाँले मिडिया काउन्सिल विधेयकमा प्रेस काउन्सिलको अध्यक्ष हुने व्यक्तिको योग्यता सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता पुगेको व्यक्ति हुनुपर्ने अथवा मिडिया क्षेत्रमा विशिष्ट योगदान गरेको व्यक्ति हुनुपर्ने भनेर उल्लेख गरिएको बताउनुभयो। नेपाली काङ्ग्रेसका सचेतक सुशीला थिङ्गले धेरै नियुक्तिमा सेवानिवृत्त प्रधान न्यायाधीश, न्यायाधीश वा वरिष्ठ अधिवक्ता हुनुपर्ने मापदण्ड राखिएको भन्दै त्यसो गर्नु नहुने बताउनुभयो।
21 को चाहिँ म सभामुखजीलाई जानकारी गराउन चाहन्छु। यो प्रेस काउन्सिल ऐन 2048 मा संशोधन भन्ने छ 21 मा। यो अहिले हामीले मिडिया काउन्सिल सम्बन्धी ऐन संसदमा दर्ता गर्ने तयारीमा छौँ र हाम्रो क्याबिनेटको विधेयक समितिबाट पनि यो पारित भइसकेको छ। हाम्रो विधेयक समितिको संयोजक माननीय उपप्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ र एकचोटि फाइनल हेरेर हामी अब यो हामी आउने क्याबिनेटमा त्यसलाई लगेर हामी संसदमा दर्ता गर्ने प्रक्रियामा छौँ। त्यसकारण यसमा म समितिमा एउटा छलफल होस् भन्न चाहन्छु। मिडिया काउन्सिलले समेटिसकेपछि यो प्रेस काउन्सिलमा संशोधन आवश्यक हुन्छ कि हुन्न त्यो कुरामा थोरै छलफल गरौँ र यो मिडिया काउन्सिलमा नै यो अगाडि गइसक्ने भएको हुनाले अब कि या त मिडिया काउन्सिलमा आएको विषयसँगै मिलाएर यसलाई गरेर लैजाउँ होइन, त्यो यो त्यसमा हाम्रो सहमति हुन सक्छ भने मिडिया काउन्सिलमा जे छ अहिले पनि त्यही गरेर जाउँ भन्न सकिने भयो। तर मिडिया काउन्सिल विधेयक संसदमा आएर पारित भएपछि मिडिया काउन्सिलै बनिसकिने भएको हुनाले प्रेस काउन्सिल भन्दा फेरि भनिरहन जरुरी हुँदैन कि जस्तो मलाई लाग्छ। त्यसकारण विधेयकको दफा 21 को विषयमा यो कुरा राखौँ भन्न म चाहन्छु। हाम्रो प्रेस काउन्सिलको अध्यक्ष हुने व्यक्तिको योग्यताका सन्दर्भमा त्यति बेला सर्वोच्च अदालतको अवकाश प्राप्त व्यक्ति भनेर भनियो, तर हाम्रो अहिलेको संवैधानिक व्यवस्थामा के हो भने जाँचबुझको काममा बाहेक अरूमा लाउन सक्ने व्यवस्था छैन सर्वोच्च अदालतको रिटायर्ड न्यायाधीशलाई। त्यसो भएर त्यति बेला चाहिँ यो उच्च अदालतको भनेर ल्याइयो र हामीले फेरि अहिले हामीले मिडिया काउन्सिलमा के गरेका छौँ त भन्नुहुन्छ भने सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेको व्यक्ति वा मिडियाको क्षेत्रमा विशिष्ट योगदान गरेको व्यक्ति भनेर अहिलेको मिडिया काउन्सिलमा छ, त्यो मिडिया काउन्सिलमा छ। त्यो त्यही बेला छलफल गर्ने कुरा होला, त्यो त्यही यहाँ सम्बन्धित समितिमा त्यही बेला छलफल गरौँला। त्यसकारण यो हाम्रो संवैधानिक व्यवस्थालाई पनि लेखदेख गरेको व्यवस्थालाई पनि हामीले कार्यान्वयन गर्नु निम्ति यो व्यवस्था ल्याइएको थियो। अब अहिले यो असान्दर्भिक भयो भन्ने हाम्रो बुझाइ छ।
उहाँले सम्बन्धित विषय विज्ञलाई नै सम्बन्धित क्षेत्रको नेतृत्व दिने नीति बनाउनु पर्ने बताउनुभयो। सचेतक थिङले प्रेस काउन्सिल नेपालमा पनि मिडिया क्षेत्र बुझेको मान्छेलाई अध्यक्ष बनाउने गरी मापदण्ड बनाउनु पर्नेमा जोड दिनुभयो। अब आर्थिक समाचार। उद्योगीहरूले चर्को लोड सेडिङका कारण उद्योग नै बन्द हुने अवस्था पुगेको गुनासो गरेका छन्। नेपाल विद्युत प्राधिकरणले बिना जानकारी 15 घण्टासम्म विद्युत कटौती गरिरहेकोले उद्योग निकै समस्यामा परेको उनीहरूको गुनासो छ। मध्य प्रदेशका अध्यक्ष अशोक कुमार अग्रवालले अहिले एक त बजारमा माग कम भएर उद्योग पूर्ण क्षमतामा नचलेको र त्यसमाथि अघोषित लोड सेडिङले गर्दा उद्योगी हैरानी भएको बताउनुभयो। राष्ट्र बैंकको गलत नीतिका कारण 25% उद्योग बन्द भएका र बाँकी रहेका उद्योगले पनि कुल क्षमताको 30% मात्रै उत्पादन गरिरहेको अवस्थामा लोड सेडिङले गर्दा त्यस्तै 30% पनि उत्पादन नभएको अग्रवालले बताउनुभयो। अघोषित लोड सेडिङको समस्या तात्कालै समाधान नभएमा छोटो समयमै थुप्रै उद्योग बन्द हुने नेपाल उद्योग वाणिज्य महासंघ मध्य प्रदेशका अध्यक्ष अशोक कुमार अग्रवालको भनाइ छ। उहाँले बरु लोड सेडिङको तालिका नै निकालिदिएमा आफूहरूलाई सजिलो हुने पनि बताउनुभयो। बिजुलीको समस्या आजभोलि नै समाधान हुने विषय होइन। राज्यले यो विषयमा अलि गम्भीर भएर निर्णय गर्नुपर्ने र समस्या आउन बित्तिकै तातिए जस्तै गर्न तर अरू बेला चुप्प लाग्ने गलत प्रवृत्तिले हामी समस्यामा परिरहेको बताउनुभयो। गएको जेठदेखि कार्तिकसम्म झन्डै 14 अर्ब रुपियाँको बिजुली भारतलाई बेचेको विद्युत प्राधिकरण अहिले देशभित्रैका माग धान्न नसकेर हैरान भएको बताउनुभयो। प्राधिकरणका अनुसार अहिलेसम्म सम्पन्न भएका आयोजनाबाट बर्खायाममा 3200 मेगावाटसम्म बिजुली उत्पादन हुन्छ, तर सुक्खा समयमा भने उत्पादन घटेर 1300 मेगावाटबाट हाराहारीमा झरेको छ। माग 1900 मेगावाटसम्म पुगेको छ। अहिले प्राधिकरणले भारतबाट दिउँसोको समयमा 400 मेगावाट बिजुली आयात गरे पनि रातिमा निकै महँगो हुने भएकोले आयात बन्द गरेको छ। त्यही भएर औद्योगिक क्षेत्रमा चर्को लोड सेडिङ भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको विद्रोही सेनाले थाइल्यान्डसँग सिमाना जोडिएको म्यावडी सहर कब्जा गरेको छ। म्यावडी सहरको सुरक्षामा खटिएका सेनाले विद्रोही समूह समक्ष आत्मसमर्पण गरेका बीबीसीले जनाएको छ। 3 वर्षअघि म्यानमारको सत्ता कब्जा गरेको सैन्य शासकका लागि यो अर्को ठूलो हार हो। केही महिना अघि चीनको सीमा नजिकको सान राज्य र बङ्गलादेशको सीमा नजिकको रखाइन राज्यका धेरैजसो ठाउँ पनि विद्रोही सेनाले कब्जा गरेको थियो। थाइल्यान्डसँग म्यानमारको धेरैजसो स्थल व्यापार म्यावडी सहरबाट हुने भएकोले पछिल्लो हार सेनाका लागि ठूलो धक्का रहेको बीबीसीले जनाएको छ। म्यानमारको क्यारन विद्रोही सैन्य समूह कुको विरोधमा लडाईँ लडिरहेको छ। भोलि उत्तर अमेरिकामा दिउँसो अँध्यारो हुने सूर्यग्रहण लाग्ने भएको छ। मेक्सिकोदेखि क्यानाडाको पूर्वी किनारमा अप्रिल 6 तारिकको बिहान खग्रास ग्रहण लाग्ने अमेरिकी अन्तरिक्ष निकाय नासाले जनाएको छ। सूर्य र पृथ्वी बीच चन्द्रमा परेर सूर्यलाई पुरै छेकेको अवस्थामा खग्रास ग्रहण लाग्छ। त्यसबाट प्रातःकाल वा सन्ध्याकाल भए जसरी दिउँसो अँध्यारो हुन्छ। दिउँसो अँध्यारो हुने गरी लाग्ने खग्रास ग्रहण बिरलै हुने गरेको छ। चन्द्रमाले पृथ्वीमा जाने सूर्यको प्रकाश पुरै छेक्ने सक्ने गरी सूर्य, चन्द्रमा र पृथ्वी सिधा रेखामा परेको अवस्थामा सूर्यमा खग्रास ग्रहण लाग्छ। केही सेकेन्ड अथवा कहिलेकाहीँ केही मिनट पनि आकाश पुरै अन्ध्यारो हुन्छ। सबैभन्दा लामो खग्रास सूर्यग्रहण 7 मिनट 32 सेकेन्डसम्म हुन सक्ने नासाले जनाएको छ। कुनै एक ठाउँबाट खग्रास ग्रहण देखिएको झन्डै 375 वर्षपछि मात्र त्यही ठाउँबाट अर्को खग्रास ग्रहण देखिन्छ, तर पृथ्वीको कुनै अर्को ठाउँमा भने चाँडै पनि हुन सक्छ। अब खेलकुद समाचार। तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट प्रतियोगितामा आइतबार आयरल्यान्ड एले नेपालको ए टोलीलाई 69 रनले हराएको छ। जितसँगै आयरल्यान्डले 3 खेलको श्रृङ्खलामा क्लिन स्वीप पनि गरेको छ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जिती पहिलो ब्याटिङ निर्णय लिएको आयरल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 284 रन बनाएको थियो। जवाबी ब्याटिङमा ओर्लिएका नेपालले 39.4 ओभरमा अल आउट हुनुअघि 215 रन मात्र बनाउन सक्यो। एक दिवसीय श्रृङ्खलासँगै आयरल्यान्ड ए को नेपाल भ्रमण पनि सकिएको छ। आयरल्यान्ड एले नेपालको राष्ट्रिय टोलीसँग दुई टी20 खेलको श्रृङ्खला खेलेको थियो। दुवै खेलमा नेपालको राष्ट्रिय टोली विजय भएको थियो। त्यसपछि खेलिएको नेपाल ए विरुद्धको 3 खेलको टी20 श्रृङ्खलामा आयरल्यान्ड एले 2-1ले विजय भएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।